ती दबाई खाएर राम्रो हुन्छ हुँदैन, आफूले आफूलाई आफ्नो मन बलियो बनाएर आफू खुसी भएर दबाई खाएर निको हुने हो, त्यही नै भन्नुभएको छ। यो चाहिँ मेरो रोग चाहिँ अब अपरेसन गर्न पनि नमिल्ने रे, आजीवन रे, यो दीर्घायु के भन्नुहुन्छ नि उहाँ जस्तै अब जिन्दगीभरि बाचिन्जेली दबाई खानुपर्ने। यस्तै अब कतिखेर कुन बेला बिरामी हुन्छु, हस्पिटल पुग्नुपर्छ, कन्टिन्यू एकजना मान्छे मलाई पर्खिराख्नु पर्ने हुन्छ दिनरात। यसै भएर बसिरहेको छु। अब खोइ भोलिसम्म के हुन्छ थाहा छैन अहिलेसम्म चाहिँ।
यति नै रकम चाहिन्छ भनेर रकमको चाहिँ टेन्टेटिभली उहाँहरूले चाहिँ हिसाब चाहिँ दिनुभएको छैन।
अह छैन, के भने अब जीवनभरि दबाई खानुपर्ने, अब म कहिलेसम्म बाँच्छु थाहा छैन होइन, 2 दिन पनि बाँच्न सक्छु, अब धेरै पनि बाँच्न सक्छु।
उहाँ चाहिँ राति सुत्दा पनि सपनामा आफै मरेको सपना देख्नुहुन्छ अरे। उहाँ चाहिँ सानै उमेरमा विवाह गर्नुभएको थियो र उहाँको श्रीमान चाहिँ वैदेशिक रोजगारमा काम गर्ने सिलसिलामा उतै मृत्यु भएको थियो।
यस्तो अब श्रीमानको यादहरू मेटाउनको लागि नै छोरालाई सक्षम बनाउनु हो मेरो चाहिँ। अनि कसैले पनि नभन्नुहोस् कि उहाँको श्रीमानको जति यादहरू आउँछ होइन, आँसु झरेर एकान्तमा बसेर रोएर बहकिएर हिँड्नुभन्दा पनि अब उसको सपना थियो छोरालाई होइन, राम्रो पढाउने, ऊ पनि पढ्न नपाएको मान्छे हो होइन, अर्काकै घरमा बसेर
अहिले हेर्नुहोस् त, उहाँहरू जस्ता मुनि चाहिँ यो साह्रै कष्टकरपूर्ण रूपमा जीवन निर्वाह गरिराख्नु भएको छ। उहाँको चाहिँ मुटु, फोक्सो, कलेजो विभिन्न किसिमको रोगले चाहिँ च्यापिएको।
भरे थला परेको 16 महिना भइसक्यो ओछ्यानमा। अब थोरै बोल्न सक्छु, अब अहिले यसरी बोलिरहेको छु, भरे कतिखेर बेहोस हुन्छु थाहा हुँदैन। मेरो रोग चाहिँ मुटु र फोक्सो होइन, मुटु र फोक्सोको हो। मुटुबाट जुन मेन वाल जान्छ फोक्सोमा, त्यो बिचमा चाहिँ त्यो नसामा चाहिँ ब्लड जामिने छ अरे। अनि ब्लड जामिएर चाहिँ अब उता फोक्सोमा पनि पानी जमिने, मुटुमा पनि पानी जमिने, त्यही भएर एकदमै दुख्ने पोल्ने एकदमै छटपटी हुन्छ।
उहाँहरूलाई चाहिँ अहिले केही खानेकुराहरू अवस्था नाजुक छ। दर्शकवृन्द, आज तपाईँहरूको माझमा मैले यही भिडियो लिएर उपस्थित भएँ।
सरहरू सबैजना आउनुभयो र मेरो भिडियो बनाइदिनु भयो। अनि भिडियो हालिदिनु भएछ युट्युबमा। उहाँहरूले हालिदिइसकेपछि चाहिँ सहयोगहरू कुनैले दाल चामल, कुनैले अब पैसा होइन, यस्तो लकडाउनको टाइममा पनि धेरै नसके पनि आफूहरूसँग जति छ आफ्नो परिवारदेखि छुट्याएर दिनुभएको छ। अहिले तत्कालीको लागि चाहिँ होइन, अब त्यही भिडियो अब आएको छ, त्यही खान सकिरहेको छौँ। काम छैन, बाबु पनि सानो छ, म त अब त्यत्तिकै केही गर्न पनि सक्दिनँ, म त ओछ्यानको ओछ्यानमै हो। अब
त्यही खाएर चाहिँ जीवन निर्वाह गरिराख्नु भएको छ यो अवधिभित्र।
हजुर, यो 1.5 महिना भयो, त्यो चाहिँ त्यो भित्रमा चाहिँ हामी त्यसरी नै गरिरहेको छौँ। दुःख सुख बहिनीले कस्तो गरेर के गरेर होइन पालिराख्नु भएको छ।
चाहिँ उहाँ 14 वर्षको छोरासँग यो एउटा सानो कोठाभित्र, एउटा बन्द कोठाभित्र एकदमै कष्टकरपूर्ण जीवनहरू निर्वाह गरिराख्नु भएको छ। र आज तपाईँहरूको माझमा मैले एउटा यो दुःखद भिडियो प्रस्तुत गर्न यो त रह्यो उहाँको यो दुःखदको कुराहरू। तपाईँहरूको माझमा उहाँले चाहिँ एउटा लकडाउनको अवधिभित्र कतिपय मान्छेहरू चाहिँ फ्रस्ट्रेसन हुने, टेन्सन हुने, तनाव हुने र कसरी समयहरू बिताउने भन्ने हुन्छन्। तर उहाँले चाहिँ एउटा यहाँ चाहिँ उहाँ आफू बिरामी हुँदाहुँदै पनि एउटा उदाहरणीय काम गरेर चाहिँ देखाउनु भएको छ। हेर्नुहोस्, तपाईँहरूको उहाँले चाहिँ यो एउटा चाहिँ डोको बुन्नु हुँदो रहेछ। उहाँ चाहिँ यतिकै पनि महिला हुनुहुन्छ। महिलाले चाहिँ गर्नै हुँदैन भन्ने होइन, तैपनि एउटा उदाहरणीय काम देखाउनु भएको छ। र यो उहाँको आज के के कामहरू गर्नुहुन्छ, यो के के कार्यहरू चाहिँ गर्नु हुँदो रहेछ, त्यो पनि तपाईँहरूको माझमा म देखाउनेछु। र आज चाहिँ त्यो सँगै उहाँको चाहिँ यो लकडाउनको अवधिमा उहाँ चाहिँ यत्तिकै पनि पीडा थपिरहेको छ। पीडामाथि पीडा उहाँ चाहिँ जीवन र मृत्युसँग लडिराख्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ कल्पना राई हो। मेरो घर उदयपुर गाईघाट लेम्चुङबुङ गाउँपालिका बलम्ता 4 हो। मेरो माइती चाहिँ 2 नम्बर वार्ड पर्छ अनि घर चाहिँ ठर्पुलुङ 5 नम्बर पर्छ। म हाल चाहिँ यहाँ अब बस्दै गरेको छु।
अहिले चाहिँ कति वर्ष पुग्नुभयो हजुर?
म अहिले 28 वर्ष।
28 वर्ष पुग्नुभयो।
हजुर।
विवाह गर्नुभएको चाहिँ कति वर्ष भयो?
17 वर्ष।
17 वर्ष भयो।
हजुर।
श्रीमान चाहिँ तपाईँको वैदेशिक रोजगारमा बित्नुभएको कति वर्ष भयो अहिले?
हजुर, 70 सालमा बित्नु भएको होइन, अहिले 7 वर्षै भयो।
7 वर्ष।
हजुर।
हजुर। अहिले चाहिँ को को हुनुहुन्छ यहाँ चाहिँ तपाईँहरू चाहिँ?
यहाँनिर म अनि बाबु, छोरा अनि बहिनी 3जना बस्छौँ हामी यहाँनिर।
हजुर, उहाँको बिरामी त अब खै मलाई केही पनि भन्नुभएको थिएन होइन, कल त अब भइरहेकै थियो। अनि केही पनि त्यस्तो मलाई केही बिरामी नै भएको थिएन ऊ पनि होइन। अनि अब काम गर्ने ठाउँमै काम गर्दा गर्दै बिहानै काममा गएछ होइन, 6 बजे 6 को ड्युटी रहेछ। अनि 7 बजीतिर चाहिँ एकदमै पेट दुख्यो, पेट पोल्यो भन्ने भएछ होइन। अनि त्यस्तो भन्दाखेरि छटपटी भएर अनि के अरे लगेछ एम्बुलेन्स बोलाएर हस्पिटल लाँदा लाँदै बिचमै अब हार्ट एट्याक भनेर भन्दो रहेछ वहाँनिरको रिपोर्टहरूले चाहिँ। अब आँखाले त देखिएन होइन, उहाँ साउदीमा थियो। अनि 2 वर्ष जम्मा कति 2 वर्ष 25 महिना भएको थियो उहाँ जानुभएको। अनि मैले त देखेको थिएन, उहाँको साथीहरूले कल गरेर भन्नुभयो। अनि पछाडि उसको अब केही सामानहरू थियो, अनि पुऱ्याउनु आउँदाखेरि पनि यस्तो यस्तो भयो भाउजू, दाइलाई यस्तो भएर भेट्नुभएको हो भनेर भन्नुभएको छ होइन। अब आँखाले देखिएन, अब त्यही भन्नुभएको छ। यस्तो अब श्रीमानको यादहरू मेटाउनको लागि नै छोरालाई सक्षम बनाउनु हो मेरो चाहिँ। अनि कसैले पनि नभन्नुहोस् कि मेरो चाहिँ अब उहाँको श्रीमानको जति यादहरू आउँछ होइन, आँसु झरेर एकान्तमा बसेर रोएर बहकिएर हिँड्नुभन्दा पनि अब उसको सपना थियो छोरालाई होइन, राम्रो पढाउने, ऊ पनि पढ्न नपाएको मान्छे हो होइन, अर्काकै घरमा बसेर हुर्केको हो।
अब यो त तपाईँको श्रीमानहरूसँगको कुरा रह्यो, तर अब त्यो पछि चाहिँ तपाईँको बिरामीको कुरातर्फ लागौँ न। अब त्यही टेन्सनले, त्यही फ्रस्ट्रेसनले हो कि खास तपाईँको चाहिँ खास के के बिरामी हो एकचोटि दर्शकहरूलाई भनिदिनु न। त्यही पीडामाथि चाहिँ झन् पीडा थपिएको रहेछ, श्रीमानबाट पीडित हुनुहुन्छ। श्रीमानले चाहिँ सानै उमेरमा चाहिँ विवाह गर्नुभयो, सानै उमेरमा चाहिँ छाडेर जानुभएको छ, अहिले चाहिँ एक्लो जीवनमा हुनुहुन्छ, त्यही पनि जीवन र मृत्युसँग चाहिँ लडिराख्नु भएको छ। के के बिरामी चाहिँ छ हजुर?
सोच्छु होइन, अब श्रीमान भएको भए यो उमेरमा यस्तो रोगी भएर बस्नु पर्दैन थियो होला पनि लाग्छ। अब अरू त के भन्नु,
यो लाउ लाउ भन्ने, खाउँ खाउँ भन्ने उमेरमा चाहिँ तपाईँ चाहिँ धेरै किसिमको रोगसँग चाहिँ लडिरहेको छु भन्नुभयो। केही सामाजिक सञ्जालमा हामीले त्यो एउटा तपाईँको भिडियो पनि देखेका थियौँ।
अब यो 16 महिना लागिसक्यो म यो रोग पीडित भएको होइन। त्योभन्दा अगाडि मलाई केही पनि हुँदैन थियो, बिरामी पनि कहिले हुँदिनँ थिएँ, बिरामी नै मलाई थाहा पनि थिएन थियो। अब के हुन्छ कस्तो हुन्छ मलाई केही थाहा थिएन थियो। मेरो भाइ बहिनीहरू, दिदीहरू, मेरो बाबु बिरामी हुँदाखेरि मलाई कति बिरामी हुन्छ होइन, दिक्क लाग्थ्यो कि मलाई होइन। अनि उनीहरू बिरामी एक दिन दुई दिन बिरामी हुँदा मैले हेर्न दिक्क लाग्थ्यो भने मैले 16 महिना भइसक्यो बिरामी ठला परेको होइन। उहाँहरू त अब हिँड्न नसक्थ्यो, एकछिन टाउको दुखेर सुत्दाखेरि त्यस्तो मलाई दिक्क लाग्थ्यो भने मैले ठला परेको 16 महिना भइसक्यो ओछ्यानमा। अब थोरै बोल्न सक्छु, अब अहिले यसरी बोलिरहेको छु, भरे कतिखेर बेहोस हुन्छु थाहा हुँदैन। मेरो रोग चाहिँ मुटु र फोक्सो होइन, मुटु र फोक्सोको हो। मुटुबाट जुन मेन वाल जान्छ फोक्सोमा, त्यो बिचमा चाहिँ त्यो नसामा चाहिँ ब्लड जामिने छ अरे। अनि ब्लड जामिएर चाहिँ अब उता फोक्सोमा पनि पानी जमिने, मुटुमा पनि पानी जमिने, त्यही भएर एकदमै दुख्ने पोल्ने एकदमै छटपटी हुन्छु म। अनि छटपटी भएपछि कतिखेर के हुन्छु थाहै हुँदैन।
चेक जाँचमा चाहिँ जानुभयो कि भएन अहिलेसम्म तपाईँ?
हजुर, गइरहेको छु, गङ्गालालमा चेक गरिरहेको छु। अनि हिजो अस्ति फेरि भर्खरै हेल्पिङमा पनि गएको थिएँ। वहीँ डक्टरहरूकै सल्लाह अनुसारले एकदमै यहाँनिर मेरो हस्पिटल पहिले पनि 5 दिन बसेको थिएँ, एक हप्ता नभइकन फेरि 4 दिन बसेर बस्दाखेरि पनि यो साइडमा चाहिँ मेरो एकदमै पोल्ने होइन, दाहिने साइडमा पोल्ने, अनि पेटै सुन्निएको नघट्ने होइन, घट्दै नघट्ने, खुट्टाहरू चाहिँ सुन्निएको घट्यो। अनि त्यो भएर चाहिँ डक्टरले भन्नुभयो एकचोटि गाइने डक्टरलाई भेट, अनि केही हुँदैन भनेर अनि भन्नुभएको थियो। अनि यहाँ आएर बहिनी र एक दिन बस्यौँ। अनि भोलिपल्ट गाइने डक्टरलाई देखाउँदाखेरि चाहिँ उहाँले रिपोर्टहरू हेर्दा पनि एकदम डराउनु भएको थियो, यो मैले हेर्न सक्दिनँ भनेर। अनि मैले भने उहाँ हेल्प के अरे उसबाटै पठाउनु भएको हो, गङ्गालालबाटै हो, अनि केही पनि हुन्न, उहाँले हेरिरहनु भएको छ, अरू देखाउँदा केही फरक पर्दैन भन्नुभएको थियो।
दर्शकवृन्द, तपाईँहरूले उहाँको दुःख देखिसक्नु भएको छ। भगवान पनि कति निष्ठुरी रहेछन्। हेर्नुहोस् त, लाउ लाउ भन्ने, खाउँ खाउँ भन्ने उमेरमा चाहिँ उहाँ चाहिँ श्रीमान पीडित हुनुहुन्छ। श्रीमानले छाडेर जानुभएको छ र उहाँसँग 14 वर्षको नाबालक छोरा छ। उसले ना कमाएर आमालाई खुवाउन सक्ने अवस्था छ, ना आमै केही गरेर आफ्नो उपचार गर्न सक्ने अवस्था छ। दर्शकवृन्द, मैले पनि सक्ने भए त सहयोग गर्थेँ होला, अहिले सहयोग गर्छु जस्तो लाग्छ, तर किनभने मसँग आज त्यो क्षमता छैन। दर्शकवृन्द, तपाईँहरूले उहाँको दुःख देखिसक्नु भएको छ। कति सक्नुहुन्छ उहाँलाई सहयोग गर्नुहोस्, सक्नुहुन्न यो भिडियोलाई सारा नेपाली माझ फैलाइदिनुहोला। म त्यही भन्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई। र फेरि पनि म हजुरसँगै अलिकति कुरालाई म जोड्छु। अहिले चाहिँ तपाईँहरूको खानपिनाहरूको के अवस्था चाहिँ के छ? अहिले चाहिँ तपाईँहरू चाहिँ यो जस्ता मुनि बस्नुभएको रहेछ, अहिले पनि गर्मी महसुस भइरहेको छ, के छ अहिले खानाहरू चाहिँ कसरी व्यवस्था भइरहेको छ, अहिले बस्नेहरू चाहिँ के छ व्यवस्था?
खाना बस्नको लागि त अब मेरो बहिनी हुनुहुन्छ होइन, बहिनीले फर्स्टमा फेसबुकमा फोटो हालेर पनि अलिअलि हस्पिटल जाने उपचार भइदिएछ। अनि त्यस पछाडि इन्द्रजी दाइ आउनुभयो होइन, अनि यहाँ भाइको नामै होइन, तिनजना भाइहरू मिडियाबाट आउनुभयो होइन, सरहरू सबैजना आउनुभयो र मेरो भिडियो बनाइदिनु भयो। अनि भिडियो हालिदिनु भएछ युट्युबमा। उहाँहरूले हालिदिइसकेपछि चाहिँ सहयोगहरू कुनैले दाल चामल, कुनैले अब पैसा होइन, यस्तो लकडाउनको टाइममा पनि धेरै नसके पनि आफूहरूसँग जति छ आफ्नो परिवारदेखि छुट्याएर दिनुभएको छ। अहिले तत्कालीको लागि चाहिँ होइन, अब त्यही भिडियो अब आएको छ, त्यही खान सकिरहेको छौँ। काम छैन, बाबु पनि सानो छ, म त अब त्यत्तिकै केही गर्न पनि सक्दिनँ, म त ओछ्यानको ओछ्यानमै हो। अब
त्यही खाएर चाहिँ जीवन निर्वाह गरिराख्नु भएको छ यो अवधिभित्र।
हजुर, यो 1.5 महिना भयो, त्यो चाहिँ त्यो भित्रमा चाहिँ हामी त्यसरी नै गरिरहेको छौँ। दुःख सुख बहिनीले कस्तो गरेर के गरेर होइन पालिराख्नु भएको छ बहिनीले यहाँ अहिलेसम्म चाहिँ हामी आमा छोरालाई उखुलाई पनि। अब बहिनीलाई चाहिँ अब मैले के भन्नु, मेरो आमा समानको बहिनी हुनुहुन्छ होइन उहाँले।
यो अनि तपाईँको चाहिँ अब यो बिरामीहरू रोगहरू चाहिँ यी कुराहरू भयो, तर यो उपचारको लागि चाहिँ के कति रकमहरू र खासै अब अरू विदेशै पठाउनु पर्ने हो कि के आयो त रिजल्ट चाहिँ अस्पतालबाट चाहिँ के आयो?
हस्पिटलबाट रिजल्ट त अब मैले अस्ति यहाँनिर हाम्रै गाउँको अरू दाइहरूलाई पनि लिएर गएको थिएँ। अनि न मलाई मात्रै नभएर भनेर अब रोगहरू उपचार हुने पनि नहुने भन्नुभएको कि भनेर, तर मेरो चाहिँ यो कुनै उसमै उपचार हुने छैन अरे होइन। यो जति दबाई खाएर राम्रो हुन्छ हुँदैन, आफूले आफूलाई आफ्नो मन बलियो बनाएर आफू खुसी भएर दबाई खाएर निको हुने हो, त्यही नै भन्नुभएको छ। यो चाहिँ मेरो रोग चाहिँ अब अपरेसन गर्न पनि नमिल्ने अरे, आजीवन रे, यो दीर्घायु के भन्नुहुन्छ नि उहाँ जस्तै अब जिन्दगीभरि बाँचिन्जेली दबाई खानुपर्ने, यस्तै अब कतिखेर कुन बेला बिरामी हुन्छु हस्पिटल पुग्नुपर्छ, कन्टिन्यू एकजना मान्छे मलाई पर्खिराख्नु पर्ने हुन्छ दिनरात, यसै भएर बसिरहेको छु। अब खोइ भोलिसम्म के हुन्छ थाहा छैन, अहिलेसम्म चाहिँ
यति नै रकम चाहिन्छ भनेर रकमको चाहिँ टेन्टेटिभली उहाँहरूले चाहिँ हिसाब चाहिँ दिनुभएको छैन।
छैन। के भने अब जीवनभरि दबाई खानुपर्ने, अब म कहिलेसम्म बाँच्छु थाहा छैन होइन, 2 दिन पनि बाँच्न सक्छु, अब धेरै पनि बाँच्न सक्छु, अब निको पनि हुन सक्छु। अब 100 जनामा 1-2 जना मात्रै निको भएको पाउँछ अरे यो रोग भएको मान्छे होइन, डक्टरले पनि त्यही भन्नुभएको छ। अनि हिम्मत नहार, हिम्मत गरेर दबाई खाऊ, राम्रोसँग अगाडि बढ, राम्रो पनि हुनसक्छ भन्नुभएको छ। अब के हुन्छ हेरौँ, दबाई खाइरहेको छु कन्टिन्यू, 16 महिना भइसक्यो। अब कहिलेकाहीँ अलिक राम्रो होला जस्तो हुन्छ, कहिलेकाहीँ एकदमै धेरै गाह्रो हुन्छ, छटपटी हुन्छु।
तपाईँ हामीलाई चाहिँ करोडौँ दर्शकहरूले चाहिँ प्रत्यक्ष रूपमा अहिले हामीलाई हेरिराख्नु भएको छ र तपाईँको दुःखहरू उहाँहरूले हेरिराख्नु भएको छ, देखिसक्नु भएको छ। उहाँहरूलाई चाहिँ मनकारी दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई होइन फर्स्टमा मेरो दशमलव जोडेर बिन्ती गर्छु है, अब उहाँहरूले सक्नुहुन्छ भने मलाई सकेसम्म सहयोग गरिदिनुहोस्। अनि यो यस्तो उपचार रोग हुने अब मान्छेलाई कुनै अब ठाउँमा गएर चेक गर्ने उहाँहरूले चिन्नु भएको छ भने उहाँ सामु पनि उहाँहरूसम्म कसरी पुग्नुपर्ने त्यो पनि म भन्न चाहन्छु होइन। मलाई गराइदिनुहोस्, भनिदिनुहोस् होइन। म त अब केही पनि थाहा छैन, अब एउटै हस्पिटलमा चेक गरिरहेको छु, त्यही डक्टरहरूले भनिरहेको छ, मानिरहेको छु, त्यही नै भइ पनि रहेको छ। अनि सहयोग म सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, सक्नुहुन्न भिडियो हेरेर सेयर गरिदिनुहोस्, बुझिदिनुहोस् मलाई होइन। यही भन्न चाहन्छु सबैजनालाई।
यो त तपाईँको अब दुःखको कुराहरू भयो र यो दुःखलाई चाहिँ हामी अलिकति पर सार्दै फेरि तपाईँको चाहिँ एउटा उदाहरणीय काम देखाउँदै आउनुभएको रहेछ, उदाहरणीय काम गर्नुभएको रहेछ। यी कुरालाई म फेरि अलिकति जोड्न चाहन्छु। यो अब तपाईँ चाहिँ अब यो चाहिँ खास के बुन्नुभएको हजुरले?
यो चाहिँ खासमा भन्नुपर्दा होइन, अब म दिनभरि यो चाहिँ अब मैले खासमा के भन्नुपर्दाखेरि अब दिनभरि केही पनि गर्न सक्दिनँ होइन। अब बहिनीले उहाँ पर हुनुहुन्छ दिदीले चाहिँ बुन्न दिनुहुने, अनि त्यो दिदीको नाम चाहिँ म याद भएन होइन। अनि उहाँले दिनुभएको रहेछ, मान्नु भएको थिएन। म दिदी यस्तो यस्तो बिरामी हो, किनभने निन्द्रा लाग्दैन, दिनभरि बस्नुपर्छ, एकदमै बोर हुन्छु, अनि कुनै काम गर्न सक्दिनँ, अनि त्यही भएर मलाई यो सिकाइदिनुहोस्, बुन्न दिनुहोस् भनेर उहाँले आएर आफै आएर सिकाउनु भयो। अनि सिकाएर चाहिँ बुनेको म यो चाहिँ अब थोरै, अब धेरै त हुँदैन होइन। मेरो अब दिनहरू बित्नलाई मेरो मन पनि बहकिँदैन, टेन्सन हुँदैन।
दिनमा चाहिँ कतिवटा जति बुन्नुहुन्छ नि तपाईँ यो ढोकाहरू?
यो अब यो चाहिँ सादा हुन्छ, यो सादा चाहिँ दिनमा 60वटासम्म बुनिन्छ।
60वटा बुन्नुहुन्छ
हजुर। अनि त्यो बुट्टा हुन्छ, कलर कलर चाहिँ धेरै बुन्न सकिन्न, त्यही 30वटा 35वटा त्यति मात्रै बुन्न सकिन्छ त्यति।
दैनिक बुन्नुहुन्छ।
हजुर।
यो चाहिँ अलिकति अलिकति अनौठो पनि लाग्छ कि अब खासै पुरुषले गर्नै पर्ने, महिलाले चाहिँ गर्नै नहुने काम भन्दा पनि अलिकति तपाईँले चाहिँ अब फरक रूपमा चाहिँ प्रस्तुत गरेर राख्नु भएको छ। खास यो अब यही चाहिँ खास किन रोज्नुभयो होला? नभए तपाईँहरू त अब धागोको कामहरू पनि थियो होला, खासै यो चाहिँ फेरि तपाईँले रोज्नुभयो?
हजुर, धागोको कामहरू पनि यहाँ पाइन्छ, धेरै टाढा छ होइन। अनि अब म हिँडेर जान पनि सक्दिनँ, अब बाबुको पनि स्कुल हुन्छ, बहिनी पनि अब ज्याला मजदुर गरेर आएको हुन्छ, अनि त्यही भएकोले यही नजिक थियो। अनि यो पनि गर्दाखेरि नि किन हुन्छ, हुन त विकटलाई हेर्दाखेरि यो छोरी मान्छेले छुन पनि नमिल्ने हो, मलाई पनि थाहा छ होइन, सुनेको थिएँ।
छुनै नमिल्ने भन्दा पनि अब जे होस् अलिकति तपाईँहरूले चाहिँ उदाहरणीय काम, अलिकति अनौठो किसिमको काम चाहिँ गर्नुभएको छ।
हजुर। अब खै अब यो त अनौठो भनौँ कि होइन, त्यो अब ठिकै छ। अब मेरो लागि चाहिँ यो दिनभरि टाइम पास जस्तै भनौँ न, थोरै
एउटाको चाहिँ तपाईँ चाहिँ कतिमा बेच्नुहुन्छ नि यो?
म यो बेच्ने भन्दा पनि मैले चाहिँ अदरमा लिएर आउँछु।
ए हजुर, अर्डरमा।
अदरमा यो चाहिँ 1 रुपियाँ के अरे 3 रुपियाँ 50 पैसामा हामीले बुनेर दिन्छौँ।
दर्शकवृन्द, उहाँसँग तपाईँलाई पनि यो चाहिँ आवश्यकता छ भने कृपया उहाँलाई सम्पर्क गर्नुहोला। तल स्क्रिनमा चाहिँ उहाँको नम्बर र हाम्रो नम्बर चाहिँ त्यहाँ राख्नेछौँ। यहीँ यो चाहिँ बौद्ध रामहिटी आसपासमा हुनुहुन्छ भने तपाईँहरू चाहिँ यहाँ आएर चाहिँ यो लिइदिनु होला, उहाँलाई चाहिँ एक किसिमको हौसला प्रदान गरिदिनु होला। हामी पनि केही एक दुईवटा हामी पनि लग्नेछौँ, म त्यही भन्न चाहन्छु। उहाँको दुःखहरू र उहाँले गर्ने कार्यहरू तपाईँहरूमा हामीले यो प्रस्तुत गरेका छौँ। मलाई पनि एक हिसाबले हृदयदेखि नै एकदमै मन दुखिरहेको छ। आज मैले पनि केही सहयोग गर्न सकिनँ, म आत्मादेखि नै म एकदम मलाई पनि नमिठो लागिरहेको छु। प्यारा दर्शकहरूले पनि तपाईँहरूलाई हेरिराख्नु भएको छ, उहाँहरूले पनि तपाईँलाई सहयोग गर्नु नै हुनेछ भन्ने म आशा लिएको छु। र अन्तिममा फेरि पनि भन्छु दर्शकवृन्द, तपाईँहरूले सक्नुहुन्छ उहाँलाई एक पैसा नै किन नहोस् सहयोग गरिदिनुहोस्, सक्नुहुन्न यो भिडियोलाई सारा नेपाली माझ पुर्याइदिनु होला। अन्तिममा छौँ, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
मैले उहाँहरूलाई अब के भन्न चाहन्छु होइन, मेरो भिडियो हेरिदिनुहोस् होइन, अब मन परे नपरे होइन, कुनै म मोडल पनि होइन, कुनै हिरोइन होइन, मेरो आफ्नो दुःखले गर्दाखेरि अब सरहरूले आएर यहाँ भिडियो बनाइदिनु भएको छ होइन। अब सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, सक्नुहुन्न हेरेर साथ दिनुहोस् होइन, हौसला दिनुहोस्, त्यही भन्न चाहन्छु सबैजनालाई।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
हस्, हुन्छ।